Hello guys, welcome to my channel. So guys, आज चाहिँ मैले खसी ल्याएको छु। खसी चट्ट म खसी चाहिँ अनबक्सिङ गर्दैछु है गाइज। ल मेरो नाङ्लोभन्दा ठुलो रहेछ। ल ल है त गाइजहरू, यसको खानेकुरो चाहिँ कति छ? गरिबको तेल सकिएछ, कोही स्पोन्सर गर्ने छ भने भन्नु होला, दुई पोका जति भए पनि हुन्छ मलाई। यसमा चाहिँ साथीले लगिदिनु पर्यो, मेरो गर्लफ्रेन्डलाई।
ए लगिदिनुपर्छ त्यो, मैले के राख्नुलाई धोएर राखेको, के गर्नु छ र।
अब पहिले चाहिँ तेल हाल्नुपर्ने हुन्छ, सबैजनालाई थाहा भएको कुरा हो, नत्र चोप लाग्छ होइन, चोप लागेपछि जाँदैन। यसको लागि चाहिँ यहाँ तेल चाहिन्थ्यो।
त्यहाँ झ्याल बढाउने हो,
गरिबको घरमा तेल रहेनछ, पिटिकै नै रहेन रहेछ।
त्यो झ्यालमा छ।
खोइ त यहाँ पनि लाउनु पर्ने होइन?
आफू हातमा पो लाएर नि काट न, के को उसो। त्यो चाहिँ त्यहाँ चाहिँ किन राखेको त्यो खानेकुरा राख्नेमा चाहिँ?
ए यहाँ त यो जान्छ। अब मैले चाहिँ
त्यो खानेकुरा निकालेर राख्ने ठाउँमा तेल दल्छ।
कहाँबाट फोड्ने भन्ने कुरा हो। त्यस गिलो गिलो छ, मतलब पाकेकै होला भन्ने लागेको छ मलाई। ओहो, स्वाट्टै पसेपछि त यो
काँचोमा मात्रै लाग्छ हो, यो पाकेकोमा लाग्दैन खासै।
ओहो हो,
छोरीले पनि हेर्दैछ ट्वाँ परेर बाउले के गर्नु लाग्यो भनेर।
My God, खुल्यो है गाइज बाक्सा। अब मैले चाहिँ बिस्तारै राम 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 यसो खाने भन्दा फ्याल्ने धेर रहेछ। मेरो 780 त खेर गइहालेछ नि।
भन्दै थिएँ त, यस्तो त त्यो खाने त हुँदैन।
के हो यो, कुहिसकेको पो रहेछ त।
हातले निकालेर त्यो टाँसिँदैन के यो त पाकेकोमा त।
How, girlfriend दिदीको फोन आयो। कामेसा
हो त्यो ठुल्ठुलो
दाना चाहिँ खसीभन्दा ठुलो छ। OMG
अलिअलि रहेछ रछ रछ टन्नै रहेछ रछ रछ। छोरीले
झिकाउँ गाइज, 700को कति हुन्छ?
आउनु त पुग्लीको मम्मी बाक्लै रहेछ।
मिठो पनि छ है, रामेछापको हो नि त, छिमेकीको रहेछ।
कुन गर्लफ्रेन्ड बहिनीले पठाइदियो क्या हो?
गर्लफ्रेन्ड बहिनीले होइन, चाबेलमा 780 ठ्याक्क किनेर लाएर ल्याएको। त कोही गर्लफ्रेन्ड बहिनीहरू भएको भए त हुन्थ्यो नि।
कति भरिलो रहेछ त।
हातले टिपन हौ, डल्दैन क्या पाकेकोमा त।
काँचो मात्र लाग्ने हो कि चोप।
अँ।
को म उहाँ लुगा धुनु ल।
यो मान्छेहरूलाई किन यो कुहिएको चिज खानुपर्ने होला नि? यो त कुहिएको हो नि त वास्तवमा। कटहर फल्ने ठाउँमा ससुराली बनाएछ। आमामामा, यस्तो हेर्दा पनि मजा लाग्ने। के हो यार, खसीको गियर चले जस्तो प्लाट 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 हुँदो रहेछ त।
खानु
नबान्नु
यो यत्रो चोप छ, नबाँधेको भए त अनि मेरो कालै भइहाल्थ्यो।
ल, म पखाल्छु अनि खान्छु।
कोहीमा त हुँदैन, यसमा त रहेछ।
सबैभन्दा ठुलो यही थियो त्यहाँभरिको।
मिठो छ,
गेडा।
नपाकी निकालेको क्या हो, काटेको क्या हो नि?
होइन, सानो सानो पनि सबै पाकेको थियो।
होइन कि यसको दाना त यत्रो ठुल्ठुलो हुन्छ नि त भित्रको त, यो दाना यत्रो गोलो गोलो हुन्छ, त्यो पनि उसिनेर खानुपर्छ नि, त्यो पनि मिठो हुन्छ।
ऊ त्यत्रो त्यत्रो छ। वाउ, लगभग यो आधी झिक्यो।
त्यत्तिकै छोड्दैन त्यो, हो त्यो चाहिँ उ गर्न त्यसरी।
अब यसलाई यताबाट हानौँ ल
कति बनाउने हो?
सबै।
5 मिनट भइसक्यो, कति टाइम लाग्छ?
अब जति लाग्छ लागोस् न। मेरो भ्युवरहरूलाई, नयाँ साथीहरूले सबैजनालाई सब्सक्राइब गरेर नभुलिदिनु होला है त। पहिले त यो कटहरको बास्ना आउँदा पनि मिठो लाग्थ्यो
अहिले चाहिँ गनायो।
होइन, पहिले भनेको सानोमा। अहिले त्यस्तो खासै खानु मन लाग्दैन। ओहो,
के आयो यो?
यसको चाहिँ कुन चाहिँ तरकारी खाँदो रहेछ बाहिर चाहिँ यो पाकेको पनि।
के थाहा, यसको त फ्लेभर रक्सी पो मजा आउँछ खानु।
रक्सी बनाउँदा यो त डल्लै हालेको हुन्छ।
दाना चाहिँ नफाल्नु, उसिनेर खानुपर्छ।
ओ
यत्रो कहिले खाइसक्नु, राम्रो राम्रो टाँसिँदैन क्या। छोरीले के के बनाइसक्यो कुन
वाह रे वाह। अब यसको मेन मेरुदण्ड ब्याकबोनै झिक्नु पऱ्यो कि कत्रो ठुलो हो।
उसले निकालिसक्छ हो। मेरो हात गल्यो।
ओ
अलिक उता लैजाऊ, उसमा पर।
जिन्दगीमा मैले फर्स्ट टाइम होला यत्रो कटहर पहिलोचोटि झिक्दैछु। ओ अब फेरि यस साइड
के गर्ने त्यो चाहिँ?
यो पनि तरकारी खाने।
हेर्न छोरी,
सर्ट यस्तो गरेपछि त या दामी छ।
कति धेरै हो दाना पनि। धन्न दानेवाला रहेछ, नदानेवाला भए कति गाह्रो हुन्थ्यो। त्यो उतापट्टि छ है, तल गएर झर्न लगाइसक्यो। कसै कसैको व्रत छ, खान्छ कि खाँदैन हो। त्यो दुइटा छ त उता,
यो कुहिएको नझिकौँ, कुहिएको भन्दा पनि या के दामी हो यो त।
त भरिसक्यो आरी।
ओ
मेरो छोरीले नै खेलौँ खेलौँ ढल्सक्यो बुझ्छु त।
ओ सेट।
क्यामेरामा चाहिँ हात राखिहाल्दो रहेछ नि।
अच्छा।
क्यामेराम्यान मेरो गतिलै छ।
कति कति भ्याउनु त मैले? त जम्मै माटोतिर झऱ्यो।
ओ my God, मेरो आरी ट्याक्कै भरि हो। ओ सक्यो। हेर्नु होला गाइस, फाइनली मैले दामी गरी झिकेँ।
10 मिनट लाग्यो।
अब यसको फ्लेभर चाहिँ यस्तो दामी आउँछ, बाटोमा फ्याँक्दा पनि बास्ना मिठो आउँछ। आहा, मिठो गनाउँछ। यो चाहिँ खानु नमिल्ने र मात्रै हो। बाप रे बाप,
एक बोरा त भयो।
खसीभन्दा ठुलो। यो चाहिँ के गर्नु, यो त भुइँमा झरेछ, भुइँमा मतलब
माटोमा भयो।
माटोमा झरेछ। वाउ, वाह रे वाह। ल गाइस, यो चाहिँ अब चाहिँ नै यो बञ्चरे डाँडातिर हो है, हामीले खाने यति नै हो। अनि यही रहेछ 6 किलोभन्दा धेर चाहिँ उसकी माँ क्या। सो फाइनली गाइस, मेरो चाहिँ आज यति भयो है, 780को। सबैजनाले सब्सक्राइब गर्न नभुलिदिनु होला। ल thank you guys, subscribe गरिदिनु होला सबैजना।
भयो।